भन्नुहोस्, यो गगन थापा भन्ने नामको यो ठग, यो तपाईँको अमेरिकाको दलाल, यसलाई थानकोट होइन, यसलाई देश निकाला गर्नुपर्छ।
अब हामी न्यायको लागि तपाईँकोमा पनि आउँदैछु, तपाईँले कसरी न्याय दिनुहुँदो रहेछ म हामी अब हेर्न चाहन्छु।
घरमा जानुहोस्, गगन थापा श्रीमती छोरी छन्, जानुहोस्, लिएर जानुहोस्, हामी जान तयार छौँ, हामी जान तयार छौँ।
घरमा जाने जाने अब हामी हामी भेट्न आउँदैछौँ, चाहिएको छ।
गगन थापाको उयो थुतुनो ज्यादा क्या, मुख ज्यादा क्या। ब्रदर, गगन थापा विश्व प्रकाशको बारेमा म भनिदिन्छु, सुन्नुहोस्। बाख्राको खोर तपाईँको कागजमा हुन्छ। किसानले त म गाउँमा देखेर आएको मान्छे, म हावामा बोलेको होइन, सुन्नुहोस्। यहाँ गाउँ गाउँमा बस्ती बस्तीमा के गरेको छ भनेदेखि यी दलालहरू, सुन्नुहोस् यहाँ दलालहरू, राजनीतिक दलालहरू, यिनै यही गगनेको बारेमा म बोल्दैछु। तपाईँको भरपाई सरपाई गाई गोठ के अरे बाख्रा गोठ सबै तपाईँको झोलामा हुन्छ। किसान हेर्नुहोस्, निरीक्षण आउँदाखेरि घाँस घुच्च बाख्रा साख्रा ल्याए अनि ल्याए बापत सय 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 रुपियाँ दिए, घाँस हालिदिनु पर्यो अनि सके बजेट। यसरी देश बन्छ। यिनीहरूलाई त घोप्टो पारेर लात हान्नुपर्छ भन्नुहुन्छ नि हाम्रो अभियानको सँग, लात हानिनेछ भन्छौँ हामी, बुझ्नु भएन? हामी लात हानिनेछ भन्छौँ हामी।
गगन थापाले अनुदानको पैसा खाए बाख्रा पालन गरेर भन्न खोज्नु भएको हो।
के के अरे ब्रदर, डकुमेन्टहरू त्यहाँ गएर खोजाउन के के हुन्छ यिनीहरूको गद्दारहरूको। आज तमाम नेपाली कृषकहरू हेर्नुहोस्, यहाँ सच्चा कृषकले अनुदान पाएको छ यो देशमा। एउटा गद्दार पूर्वतिर बोलिरहेछ, त्यही गद्दारले भनिरहेछ, के बोलिरहेछ? गद्दारलाई त घोप्टो पारेर भन्छौँ लातै। अरे बाबा, उद्योग धन्दा चाहिँदैन, जुत्ता चाहिँदैन भनेर वक्तव्य दिने गद्दारहरूलाई हामी के भन्ने, को विद्वान भन्ने? हेर्नुहोस्, किसानले अनुदान पाउनु पर्नेमा झोलामा चाहिने बाख्राको खोर र झोलामा डकुमेन्ट बनाउने गद्दारहरू आज महाराज धिरालाई गाली गरिरहेका छन्। तालुखुइले जो आँखा टिल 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 पारिरहेको हुन्छ नि गगन थापा।
विश्व के शेरबहादुर देउवा पछि गगन थापा विश्वप्रकाश आयो भने चाहिँ राम्रो अवसर आउँछ, राम्रो काल आउँछ भनेको यो पनि उस्तै नै हुन् शेरबहादुर देउवा जस्तै विश्वप्रकाश र गगन थापा पनि।
देउबा अब यिनी डेट एक्सपायर भइसके हो। अरे ब्रदर, मलाई के सोधिरहनुहुन्छ? दुइटै वक्तव्यबाट सोध्नु, त्यो वक्तव्य के दिइरहेछ त्यस्ता गद्दारहरूलाई? म त घोप्टो पारेर लात हान्नुपर्छ भन्छु, हानिनेछ, हान्नुपर्छ भन्छु। मान्छेहरू नै दलाल भए। हिजो अस्ति कसले के झन्डा बोक्यो त्यो मतलब छैन। आज हामी उयो राष्ट्रिय झन्डा हेर्नुहोस्, वरिपरि यहाँ हेर्नुहोस्, यहाँ हामी जब यो देशमा झन्डा बच्यो भने हामी सबै बच्छौँ। बोकौँला नि साथी हो, घन्टी बोक, अन्टी बोक, सारा संसार बोक, झन्डा त जोगाउनु पर्यो नि सर। के अब हानिनेछ, हान्नुपर्छ।
यो देशको सुरक्षाकर्मी नेपाल प्रहरीको श्रीमती हुँ। त्यही भएर मैले के पनि भन्न चाहन्छु भने सुरक्षाकर्मीले राम्रो साथ सपोर्ट दिएको छ। अब हामीले कोही कसैलाई मार्ने होइन, हाम्रो अधिकार अब हामी लडे खोसेर लिने हो हामी। अब यो देशमा जबसम्म नारी अगाडि बढ्दैन, 77 जिल्लाका दिदीबहिनीहरूलाई यही मिडियाबाट मैले के आह्वान गर्न चाहनुहुन्छ भने यदि यो अभियानलाई र आफ्नो हक अधिकार लिन चाहनुहुन्छ भने सबै घरबाट तपाईँसँग जे जे छ त्यो लिएर उठ्नुहोस् र अगाडि बढ्नुहोस्। हस् त, धन्यवाद। तयार छौँ।
सुरक्षाकर्मीले गोली ठोक्नुपर्ने मान्छेलाई सलाम ठोकिरहेको छ।
हामीलाई मर्न डर छैन, हामी हाम्रो हक अधिकारको निम्ति टाउकोमा कफन बाँधेर आएका छौँ साथीहरू।
जसलाई गोली ठोक्नुपर्ने त्यसलाई संरक्षण दिई सलाम ठोक्दैछ। यिनीहरूलाई गोली ठोक्नुपर्छ, यी विदेशी एजेन्टहरूलाई, सबै नेपाली अनुहारका विदेशी एजेन्टहरूले देश सञ्चालन गरेको छ।
हामी मर्न तयार छौँ यो देशको निम्ति। हामी मरेर यो देश बन्छ भने हामी मर्न तयार छौँ। हामीलाई।
त्यसको लागि जेल बस्नु परेन, म बस्न तयार छु। र दोस्रो कुरा, यी तस्करहरू, यी बर्माबाट लखेटेका माडेहरू, यिनीहरूको घर घरबाट निकालेर थुत्नुपर्छ। र यी माडेका मुन्सीहरू छन् नि, काङ्ग्रेसले पालिएका, काङ्ग्रेसबाट पक्ष पोषण भनिएका युवा नेता गगन थापालाई म भन्न चाहन्छु, गगन थापाको एरियामा कहाँ छौ गगन थापाजी? यस्तै तस्कर मिटर ब्याजीलाई पालेर बस्छौ तिमी। तिमी सचेनौ भने तिम्रा घरमा पनि हाम्रो अभियान आउन विलम्ब गर्दैन, विलम्ब गर्दैन। यो चुनौती हो। यो छातीमा समातेर जनताका सम्पत्ति सेटिङमा खाएको छ, पछार्छौँ। त्यसलाई पछार्दाखेरि नेपालको संविधान आकर्षण भएछ भने जेल बस्न देवी सरलाई जान तयार छ, देवी सरलाई जान तयार छ।